मान्छेले के परमेश्वरलाई जान्न सक्छ अथवा ईश्वरलाई चिन्न सक्छ अथवा ईश्वरलाई प्राप्त गर्न सक्छ? आज संसारमा धेरै मानिसहरू छन् जसले विचार गर्दछन् कि उनीहरूले ईश्वरलाई चिनेका छन्, ईश्वरलाई जानेका छन् अनि ईश्वरको खोजी गर्दछन्। अनि कतिजना धेरै नन क्रिस्चियनहरूले तथा विभिन्न क्रिस्चियनहरूले आफूलाई यस्तो सम्झिन्छन् कि उनीहरूले ईश्वरलाई जानेका छन्, परमेश्वरलाई जानेका छन् र परमेश्वरलाई प्राप्त गरेका छन्। तर बाइबल विद्वानहरू अनि बाइबलले के हामीलाई बताउँछ भने मान्छेले परमेश्वरलाई अथवा ईश्वरलाई त्यति बेलासम्म चिन्दैन अथवा जान्दैन जबसम्म परमेश्वर आफैले तपाईँलाई उहाँ को हुनुहुन्छ भनेर प्रकट गर्नुहुन्न। रोमी 1:19 लेखेको छ कि उहाँले तिनीहरूलाई प्रकृतिहरूबाट देखाउनु भएको छ अथवा परमेश्वरले आफूलाई विभिन्न तरिकाले प्रकट गर्नुभएको छ। अनि 1 कोरिन्थी 1:21 भन्दछ कि मानिसले आफ्नो बुद्धिले परमेश्वरलाई चिन्न सक्दैन। यो एकदमै गहिरो र रहस्यमय कुराकानी छ। यो एकदमै महान छ कि हामी परमेश्वरलाई जान्न सक्दैनौँ जबसम्म परमेश्वरले हामीलाई आफै उहाँ को हुनुहुन्छ भनेर प्रकट गर्नुहुन्छ। यो एकदमै बाइबलको रहस्यमय कुरा हो। यो एकदमै सबैजना जान्न पर्ने कुरा हो कि परमेश्वर स्वयंले हामीलाई उहाँले प्रकट नगरुन्जेलसम्म हामीले उहाँलाई चिन्न र जान्न सक्दैनौँ। अनि यदि परमेश्वरले आफूलाई प्रकट गर्नुभयो र हामीले उहाँलाई जान्यौँ भने पनि हामीले उहाँलाई पूर्ण रूपले कहिले पनि जान्न सक्दैनौँ। हामीलाई थाहा छ उहाँ प्रेमिलो हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ। तर उहाँ कतिको धर्मी, कतिको प्रेमी, कतिको दयालु, कतिको चाहिँ कृपापूर्ण, कतिको पवित्र हुनुहुन्छ भन्ने कुरा हामी कहिले पनि जान्न सक्दैनौँ। भजन सङ्ग्रह 107:5 भन्दछ कि परमेश्वर महान हुनुहुन्छ, सर्वज्ञानी र सर्वव्यापी हुनुहुन्छ। त्यस्तै गरी भजन सङ्ग्रह 139:6 भन्छ कि यस्तो ज्ञान मेरो निम्ति अति गाह्रो छ, त्यसलाई म बुझ्नै सक्दिनँ। त्यस्तै गरी भजन सङ्ग्रह 145:3 भन्दछ कि परमेश्वर महान हुनुहुन्छ, उहाँको प्रशंसा गर्नुपर्दछ। परमेश्वरको महानता अगम्य छ। उहाँको महानता, उहाँको विभिन्न चरित्रहरू, उहाँ को हुनुहुन्छ भन्ने कुरा हामी कहिले पनि पूर्ण रूपले जान्न सक्दैनौँ। तथापि हामी केही उहाँको विषयमा जान्न सक्छौँ, उहाँलाई बुझ्न सक्छौँ। त्यस्तै गरी हामी परमेश्वरलाई साँचो रूपले जान्न सक्दछौँ, तर सम्पूर्ण रूपले हामी उहाँलाई जान्न सक्दैनौँ। म फेरि पनि तपाईँलाई यो वाक्य दोहोऱ्याउन चाहन्छु। हामी ईश्वरलाई अथवा परमेश्वरलाई हामी सम्पूर्ण रूपले जान्न सक्दैनौँ, तर साँचो रूपले जान्न सक्छौँ। साँचो भन्नाले के हो? हामीलाई थाहा छ कि परमेश्वरले प्रेम गर्नुहुन्छ, तर कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरा हामी कहिले पनि जान्दैनौँ। हामीलाई थाहा छ कि परमेश्वर चरित्रवान हुनुहुन्छ, तर कति धेरै चरित्रवान उहाँ हुनुहुन्छ हामी कहिले पनि जान्न सक्दैनौँ, त्यसलाई नाप्न सक्दैनौँ, त्यसलाई हामी बुझ्न सक्दैनौँ। हामी उहाँको अनन्ततालाई बुझ्न सक्दैनौँ, उहाँको सर्वव्यापीलाई हामी बुझ्न सक्दैनौँ, हामी उहाँको सर्वशक्तिलाई हामी बुझ्न सक्दैनौँ, सम्पूर्ण रूपले हामी कहिले पनि बुझ्न सक्दैनौँ। यर्मिया 9:23-24 भन्छ कि धनीले आफ्नो धनमा, बलियोले आफ्नो बलमा र बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस्, तर त्यसले यही कुरामा गर्व गरोस् कि उसले परमेश्वरलाई कति जानेको छ, कति चिनेको छ। उहाँ त्यही हुनुहुन्छ जो कृपालु हुनुहुन्छ, दयालु हुनुहुन्छ, न्यायी हुनुहुन्छ, धर्मी हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामी परमेश्वरलाई निरन्तर जान्न प्रयास गर्नुपर्दछ, उहाँलाई निरन्तर हामीले चिन्न प्रयास गर्नुपर्दछ, किनभने हामी कहिले पनि उहाँलाई पूर्ण रूपले चिन्न सक्दैनौँ। अनि हामी जति उहाँलाई बुझ्न प्रयास गर्छौँ, जति उहाँलाई चिन्न प्रयास गर्छौँ, त्यति नै बढी हामीलाई थाहा हुन्छ कि हामीले उहाँलाई राम्रोसँग जानेका रहेनछौँ, राम्रोसँग चिनेका रहेनछौँ, हामी अनुमानमा मात्र हिँडेका रहेछौँ, हामी भ्रममा मात्र हिँडेका रहेछौँ। अनि येशू प्रभुले घरिघरि भन्नुभएको छ कि पुत्रले पितालाई प्रकट नगरुन्जेलसम्म मानिसले पिता को हो भनेर जान्ने छैन। त्यस्तै गरी पिताले पनि पुत्र को हुनुहुन्छ भन्ने कुरा प्रकट नगरुन्जेलसम्म मानिसहरूले जान्ने छैनन्। 2 कोरिन्थी 2:10-12 यस्तो भन्छ कि परमेश्वरको कुराहरू अथवा आत्मिक कुराहरू आत्मिक रीतिले मात्र जान्न सकिन्छ। अनात्मिक मान्छेले अनात्मिक रीतिले हामी जान्न सक्दैनौँ। अनि यदि तपाईँ परमेश्वरलाई जान्न चाहनुहुन्छ भने तपाईँ एउटा आत्मिक व्यक्ति बन्न पर्दछ। पवित्र आत्माले तपाईँलाई डोर्याउनु पर्दछ। जसरी मानिसको आत्माले नै उसको सोच विचारलाई जान्न सक्दछ, त्यस्तै गरी परमेश्वरको आत्माले नै उहाँको सोच विचार, उहाँको बुद्धि, उहाँको वैभवलाई जान्न सक्नुहुन्छ भनेर 2 कोरिन्थी 2:10-12 उल्लेख गरिएको छ। हामी निरन्तर उहाँलाई चिन्न प्रयास गरौँ, हामी आत्मिकतामा अगाडि बढौँ, हामी उहाँको वचन अध्ययन गरौँ, हामी उहाँले सृष्टि गर्नुभएको कुराहरूलाई अवलोकन गरौँ, हामी उहाँको पवित्र आत्मालाई सुनौँ, उहाँको विभिन्न अगमवक्ताहरूलाई सुनौँ जो गहिरो रूपले परमेश्वरलाई चिनिरहेका छन्, जानिरहेका छन् र उहाँलाई सम्पूर्ण रूपले नजाने तापनि साँचो रूपले चिनेको कारणले गर्दाखेरि र उनीहरूले चिनेको आधारमा, उनीहरूले जानेको आधारमा त्यही नापमा हामी उहाँलाई चिन्न सकेसम्म प्रयास गर्न सक्छौँ। एउटा नौजवान मानिस जसले आफ्नो दाइको जीवनबाट धेरै दुःख खप्न पर्ने, समस्यामा झेल्न पर्ने समय आएको थियो अनि ऊ घरबाट भाग्यो। ऊ एउटा यस्तो ठाउँमा गयो जहाँ परमेश्वरले आफूलाई प्रकट गर्नुभयो अनि उसले थाहा पायो कि त्यहाँ परमेश्वर अवश्य पनि हुनुहुन्छ अनि उसले विश्वास गर्न थाल्यो। त्यो व्यक्तिको नाम हो याकुब। आज याकुबको नाउँमा राष्ट्रहरू बनेका छन्। आज याकुबको नाउँमा धेरै मानिसहरूले परमेश्वर हुनुहुन्छ भन्ने कुरा जानेका छन्, बुझेका छन्। सन्त पावललाई हेर्नुहोस्, ऊ ख्रिस्ट विरोधी व्यक्ति थियो, तर बाटोमा हिँड्दा हिँड्दा परमेश्वर स्वयंले, येशू प्रभु स्वयंले उसलाई आफू को हुनुहुन्छ भनेर प्रकट गर्नुभयो अनि उसले येशू प्रभुलाई चिन्न सक्यो। आज तपाईँ र मलाई परमेश्वरले आफैलाई प्रकट गर्नु आवश्यक छ अनि उहाँले प्रकट गर्नुभयो भने हामी उहाँलाई चिन्न सक्छौँ, जान्न सक्छौँ, बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि उहाँले आफ्नो वचनद्वारा प्रकट गर्नुहुन्छ, उहाँले आफ्नो प्रियजनहरूबाट तपाईँलाई प्रकट गर्नुहुन्छ, उहाँले आफ्नो सृष्टिबाट तपाईँलाई प्रकट गर्नुहुन्छ, उहाँले आफ्नो पवित्र आत्माबाट तपाईँलाई प्रकट गर्नुहुन्छ, विभिन्न अनुभवहरूबाट तपाईँले आफूलाई प्रकट गर्नुहुन्छ अनि त्यति बेला तपाईँले उहाँलाई विश्वास गर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि आज संसारका मानिसले साँचो परमेश्वरलाई नजाने तापनि उनीहरूले विश्वास गर्छन् कि ईश्वर पक्कै पनि छन्, किनकि ईश्वरले सधैँ आफूले बनाइएको प्रकृतिबाट आफूलाई प्रकट गर्नुभएको छ, देखाउनु भएको छ, धर्मशास्त्र दिनुभएको छ र त्यहाँबाट उहाँले आफूलाई प्रकट गर्ने इच्छा गर्नुभएको छ। रोमी 1:18-19 यस्तै लेखिएको छ कि उहाँले आफूले सृष्टि गर्नुभएको कुराहरूबाट उहाँ हुनुहुन्छ, उहाँ अस्तित्वमा हुनुहुन्छ भन्ने कुरा देखाउनु भएको छ भनेर उल्लेख गरिएको छ। तर रोमी 1:18 भन्दछ कि मानिसहरूले जाने कि ईश्वर छन्, तर ईश्वर छन् भन्ने कुरा जान्दा जान्दा पनि मानिसहरूले उहाँको सत्यतालाई झुटसँग साटफेट गरे भन्ने कुरा लेखिएको छ। आज त्यस्तो कुनै मानिस छैन जसले यो भन्न सक्दैन कि ईश्वर छैन। आज नास्तिक व्यक्तिले नै भन्न सक्दैन कि ईश्वर छैन। उसको भित्र हृदय गहिराइमा जहिले पनि एउटा प्रश्न छ, म मरेपछि कहाँ जान्छु, मलाई कसले बनायो, यो संसार कसले बनायो? जहिले पनि उसमा यो प्रश्नहरू निरन्तर निरन्तर लागिरहेको हुन्छ र उसले त्यो प्रश्नलाई आफूले उत्तर दिन प्रयास गरिरहेको हुन्छ, तर उसले दिएको उत्तरमा ऊ आफै सन्तुष्ट भइरहेको हुँदैन। अनि त्यसै कारणले गर्दाखेरि ऊ वाद विवाद गर्छ, ऊ तर्क गर्छ अनि ऊ तर्कसँग जहिले पनि आफूसँगै हारिरहेको हुन्छ, किनकि उसले देखिरहेको हुन्छ कि यस्ता धेरै प्रक्रियाहरू छन् जुन एकदमै मिलेको छ, जुन चाहिँ सृष्टि छ, एकदमै सुन्दर छ, अनि उसले अचम्मका कामहरू भइरहेको देखिरहेको छ, अनि उसले विभिन्न नैतिकताको कुराहरू देखिरहेको छ, अनि उसले विभिन्न सपनाहरू देखिरहेको छ, दर्शनहरू देखिरहेको छ, तैपनि उसले ईश्वरलाई इन्कार गरिरहेको छ, चिन्न प्रयास गरिरहेको छैन, जान्न प्रयास गरिरहेको छैन अनि स्वीकार्न प्रयास गरिरहेको छैन। आज उसको हृदयमा त्यो असल कुरा के हो, खराब कुरा के हो, पाप के हो, धर्म के हो भन्ने कुरा उसको गहिरो हृदयमा छ, लेखिएको छ। त्यसरी ईश्वरले आफूलाई प्रकट गर्नुभएको छ। तर मान्छेले आज ईश्वरलाई सुन्न चाहँदैन, ईश्वरलाई जान्न चाहँदैन। त्यसै कारणले गर्दाखेरि म तपाईँलाई सुझाव दिन चाहन्छु कि यदि तपाईँले ईश्वरलाई जान्न चाहनुहुन्छ, परमेश्वरलाई जान्न चाहनुहुन्छ भने उहाँले स्वयं तपाईँलाई प्रकट गर्नुपर्दछ र त्यो प्रकटीकरण उहाँले गर्नुभएको छ। किनकि प्रभु येशूले मत्ती 11 कि पुत्रले बाहेक पितालाई कसैले पनि प्रकट गर्न सक्दैन, अनि जस जसलाई पुत्रले पिता प्रकट गर्नुहुन्छ तिनीहरूले उहाँमा विश्वास गर्दछन्। आज येशू ख्रीष्टले पनि परमेश्वरको गवाही दिनुभयो, उहाँ हुनुहुन्छ भनेर सिकाउनु भयो। तैपनि हामी परमेश्वरलाई कहिले पनि जान्न सक्दैनौँ सम्पूर्ण रूपले। हामी उहाँलाई जान्न सक्छौँ केही मात्रामा, तर सम्पूर्ण रूपले जान्न सक्दैनौँ, किनभने उहाँ अति नै महान हुनुहुन्छ, असीमित हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ। अनि हामी सीमित छौँ, अनि हामी केही पनि कुरा सम्पूर्ण रूपले जान्न सक्दैनौँ, बुझ्न सक्दैनौँ, तर केही मात्रामा हामी बुझ्न सक्छौँ र त्यो मात्रा पनि परमेश्वरको अगाडि एकदमै बहुमूल्य छ। त्यसै कारणले गर्दाखेरि तपाईँ प्रयास गरिरहनु भएको होस्, तपाईँ निरन्तर पछि लाग्नुहोस्, उहाँले आफूलाई सधैँ तपाईँलाई प्रकट गर्नुहुन्छ। अनि जति उहाँले तपाईँलाई प्रकट गर्नुहुन्छ त्यति नै बढी तपाईँले उहाँलाई चिन्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। तपाईँलाई धन्यवाद। तपाईँलाई परमेश्वर आशिष दिउन्। यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र केही सुझावहरू छ, प्रश्नहरू छ भने तल कमेन्ट सेक्सनमा तपाईँले लेख्नुहोस्। तपाईँको उत्तर तपाईँले पाउनुहुनेछ र तपाईँले सुझावहरू पाउनुहुनेछ र तपाईँले आफ्नो आत्मिक जीवनमा उन्नति प्राप्त गर्न सक्नुहुनेछ।